यहाँहरू सबैलाई जय मसीह। म यार Khaling, Jesus the Almighty social media मार्फत हजुरको माझमा म एउटा मिठो वचन लिएर आएको छु। आज हामी हेर्नेछौँ बेरियन चर्चको विषयमा। यहाँनिर प्रेरित 17:10-15 छ, एकदमै छोटो छ, तपाईहरुको माझमा म पढ्नेछु। बेरियामा 10मा यसरी लेखिएको छ, भाइहरूले तुरन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहुदीहरूको सभा घरभित्र गए। यहाँका यहुदीहरू थेसलोनिकीकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। कि यसकारण यिनीहरूमध्ये धेरैले साथै निकैजना उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे। तर जब परमेश्वरको वचन पावलद्वारा बेरियामा पनि प्रचार भइरहेको छ भन्ने थेसलोनिकीका यहुदीहरूले थाहा पाए, तब उनीहरू त्यहाँ पनि भिडहरूलाई उचाल्न र उक्साउन आइपुगे। 14 तब भाइहरूले तुरन्तै पावललाई समुद्रपट्टि पठाइदिए, तर सिलास र तिमोथी चाहिँ त्यहीँ नै बसे। पावललाई पुर्याउन जानेहरूले तिनलाई एथेन्ससम्म ल्याए। सिलास र तिमोथी चाहिँ जति सक्दो चाँडै तिनी कहाँ आउनुपर्छ भन्ने आज्ञा पाएर तिनीहरू फर्के। आमेन। यहाँनिर एकदमै मिठो वचन छ, एकदम सर्ट वचन लिएर आएको छु तपाईहरुको माझमा। योभन्दा अगाडिको अलिकति हामी यसको सन्दर्भिक हेऱ्यौँ भने चाहिँ यसको अगाडिको घटना के भएको छ भन्दाखेरि योभन्दा यो 10 देखि 15 भन्दा अगाडिको घटना चाहिँ हामी हेर्छौँ भने पावल यतिखेर चाहिँ पावल र सिलास चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ उनीहरू थेसलोनिकीमा हुन्छ। अनि थेसलोनिकीबाट पनि त्यहाँनिर एकदमै सतावट भएको कारणले गर्दाखेरि प्रेरित पावल र सिलास चाहिँ त्यहाँबाट बेरियातर्फ अहिले यो बेरियामा आइपुग्छ। अनि त्यहाँनिर त्यहाँको व्यक्तिहरूले के गर्छ भने उनीहरूलाई मन पराउँदैन अनि त्यहाँनिर उनीहरूलाई भगाउँछ। अनि बेरियामा तिनीहरू आइपुग्छ अनि त्यहाँनिर ठुलो समुदायहरूको माझमा त्यहाँनिर भेट्छ अनि वचनहरू प्रचार गर्छ। अनि त्यहाँको मान्छेहरूले चाहिँ एकदमै उत्सुकता साथ उनीहरूले बोलेको कुरालाई धर्मशास्त्र अनुसार जाँच गर्छ। अनि जाँच गरेपछि चाहिँ त्यहाँनिर के भन्छ आइपुगेर त्यहाँको धेरै विश्वासी, धेरै पुरुषहरू, महिलाहरू, धनी धनी व्यक्तिहरू त्यहाँनिर ग्रिक के भन्छ उच्च घरानाको ग्रिकहरू थियो। त्यहाँनिर यहुदीहरूले यीशु ख्रीष्टलाई विश्वास गरेको, त्यहाँनिर महिलाहरू पुरुषहरू समेतले त्यहाँनिर विश्वास गरेको कुराहरू हामी भेटाउँछौँ। अनि यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि थेसलोनिकीको मण्डली अथवा थेसलोनिकीको त्यहाँको विश्वासीहरूभन्दा चाहिँ यहाँ बेरियाको विश्वासीहरू चाहिँ एकदमै महान गनिएको छ। यहाँनिर किन गनिएको छ भन्दाखेरि चाहिँ बेरियाको मण्डलीहरूलाई चाहिँ पावलले जब के भन्छ जब प्रचार गर्न आयो त्यहाँको मान्छेहरूलाई चाहिँ एकदमै बढी महान छ भनेर यहाँनिर वर्णन गरेको कुराहरू हामी भेटाउँछौँ। किनभने तिनीहरूले चाहिँ एकदमै जब पावल र सिलासले त्यहाँनिर प्रचार गरिरहेको थियो अनि एकदमै उत्सुकता साथ तिनीहरूले सुन्यो अनि सुनेपछि चाहिँ तिनीहरूले ग्रहण पनि गर्यो भन्छ। किन चाहिँ ग्रहण गर्यो सुन्ने बित्तिकै भन्दाखेरि चाहिँ उनीहरूले दिनौँ धर्मशास्त्रहरू के गर्थ्यो, अध्ययन गर्थ्यो। दिनौँ डेली जोसुकै मान्छे आएर बोले पनि उनीहरूले चाहिँ त्यो धर्मशास्त्र निकालेर त्यसलाई जाँच गर्थ्यो। अनि जाँचमा यस पक्का परमेश्वर नै बोलेको हो भन्यो भने चाहिँ उनीहरूले त्यसलाई एक्सेप्ट गर्थ्यो। यहाँको मण्डलीको एकदमै खुबी छ, एकदमै दामी कुरा छ यो कुरा चाहिँ। अनि यहाँ बेरिया नाउँ भएको सहर चाहिँ थेसलोनिकीबाट 30 कोस पश्चिममा पर्थ्यो। ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, जब तिनीहरूले यहाँनिर हामी हेर्छौँ 10मा हेऱ्यौँ भने हामी यहाँ भेट्न सक्छौँ।
एकदमै राम्रो कुरा छ। यहाँनिर बेरियाका नाउँ दिएको कुराहरू छ। अनि यहाँनिर एकदम पश्चिमको 30 कोसमा पर्थ्यो भन्छ थेसलोनिकीबाट। अनि यहाँनिर ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, जब तिनीहरूले तिमीहरूलाई एउटा सहरबाट सताउँछन् भने अर्कोमा भागा भनेको छ। यहाँ भाग्नुको अर्थ हेऱ्यो भने एकदमै यो हामी हेर्न सक्छौँ, यस इसाईहरू कहिले पनि भाग्दैन अनि क्रिस्चियनहरू लुक्नलाई भाग्दैन भन्छ, बरु अर्को ठाउँमा प्रचार गर्न र गवाही दिनलाई भाग्छन् भन्छ। यहाँनिर भाग्ने कुराहरू गरेको छ। वास्तवमा इसाईहरू कहिले पनि भाग्दैन, हामी कहिले पनि भाग्दैनौँ। अनि यहाँनिर के भनेको छ भने मत्ती हामीले 10:23 हेऱ्यो भने त्यहाँ के पाउँछौँ भने, जब तिनीहरूले तिमीहरूलाई एउटा सहरबाट सताउँछ तब अर्कोमा भाग, किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसको पुत्र आउन अघि तिमीहरू कुनै रीतिले इजरायलका सबै सहरहरूमा डुलिसकेका हुने छैनौ भनेको छ। यहाँ येशूको पछि लाग्ने व्यक्तिहरूलाई खेदो सहनको लागि तयार हुनुपर्छ, उनीहरूलाई सतावट आउँछ, त्यो पनि सहनको लागि तयार हुनुपर्छ। अनि यहाँनिर तर धेरैचोटि चाहिँ मान्छेहरूले अनावश्यक कुराहरूबाट खेदो परेको छ, सतावट परेको छ, त्यो चाहिँ त्यस्तो खालको दुःख चाहिँ हुनु हुँदैन, त्यस्तो खालको दुःख चाहिँ खोज्दै जानु हुँदैन बिना पत्ताको कुराहरूमा। अनि येशूले यहाँनिर आफ्नो चेलाहरूलाई सिकाउनु भएको छ, एउटा सहरमा कसैले हामीलाई सतावट गर्छ भने हामीले अर्को सहरमा के भन्छ जानुपर्छ। भागा भनेको अर्थ चाहिँ के हो? अनि अर्को जग्गामा गएर के गर्नुपर्छ? प्रभुको महिमा गर्नुपर्ने हुन्छ, अर्को ठाउँमा गएर प्रचार गर्नुपर्ने हुन्छ, अर्को ठाउँमा गएर गवाही दिनुपर्ने हुन्छ। अनि वास्तवमा त्यसो गर्यो भने चाहिँ के भन्छ, हामीले सुसमाचारहरू फैलाइरहेको हुन्छौँ। अनि धेरैचोटि चाहिँ के गर्छ भने शैतानले हामी इसाईहरूलाई के भन्छ, ए सताइरहेको छु, यो गरिरहेको छु भन्छ होला, सुसमाचार रोक्दैछु, प्रभुको कामहरू रोक्दैछु भनेर संसारले सोच्छ होला। तर त्यसो होइन। जब हामीलाई यो ठाउँमा सतावट हुन्छ, हामी अर्को ठाउँमा गएर झन् बेसी प्रचार गर्ने व्यक्तिहरू हौँ। किनभने त्यसरी नै परमेश्वरको राज्यहरू फैलिँदै जान्छ, फैलिँदै जान्छ, बढ्दै जान्छ। हामी कहिले पनि हामीलाई कसैले पनि परमेश्वरको राज्यलाई फैलाउनबाट रोक्न सक्दैन, सुसमाचारलाई कसैले पनि रोक्न सक्दैन। अनि यहाँनिर अर्को कुरा के छ भने 11 र 12 बेरियामा बस्ने यहुदीहरूका मन चाहिँ एकदमै खुल्ला थियो, एकदमै सफा मनको मान्छेहरू थिए त्यहाँनिर। जतिजनाले त्यो विश्वास गरेको छ यहाँ बेरियाको मान्छेहरूले, त्यहाँनिर तिनीहरूले चाहिँ यस नयाँ प्रचारक पावलको कुरालाई के गरेको छ, ध्यान लगाएर सुनेको छ। उनीहरूले एकदमै सुनेको छ, मजाले सुन्यो सुन्यो सुन्यो। अनि पावलको वचनलाई चाहिँ के गरेको छ, धर्मशास्त्रमा लेखिएको वचनसँग के गरेको छ, तुलना गरेको छ, मिलाएको छ, जाँच गरेको छ, यसले बोलेको कुरा राइट हो कि रङ हो भनेर त्यहाँनिर के गरेको छ, तिनीहरूले जाँचेर उनीहरूले त्यसलाई खोज पडताल गरेको छ, उनीहरूले रिसर्च गरेको छ, यो मान्छेले राइट बोलेको हो कि रङ बोलेको हो। यदि रङ बोलेको हो भने हामी एक्सेप्ट गर्नु हुँदैन, यो कुरालाई स्वीकार्नु हुँदैन। यदि साँचो बोलेको भने चाहिँ स्वीकार्नुपर्छ भनेर त्यहाँ तिनीहरूले के गरेको छ, पावलले बोलेको कुराहरू चाहिँ धर्मशास्त्रसँग उनीहरूले के गर्थ्यो, मिलाएको छ। अनि यहाँनिर के छ भने यहाँबाट हामीहरू चाहिँ यहाँबाट बेरियाको यहुदीहरू जस्तै हामी गर्नुपर्छ भन्छ, हामी गरौँ भन्ने कुराहरू म तपाईँलाई जोड दिन्छु। एकदमै बेस्ट छ। जहिले पनि हामीले चाहिँ नयाँ शिक्षा जब मण्डलीमा सुन्छौँ अनि के भन्छ, पहिले नै हामीले के गर्नुपर्छ, बाइबलमा लेखिएको कुरासँग त्यो शिक्षा मिल्छ कि मिल्दैन भनेर हामीले त्यसलाई जाँचौँ, त्यसलाई निश्चय गर्नुपर्छ कि मिल्दैन भने चाहिँ त्यो कुरा के हो, 100% त्यो शिक्षा चाहिँ झुटो हो भनेर हामीलाई थाहा हुनुपर्छ। हामीले त्यो कुरालाई डिनाइ गर्नुपर्छ, त्यसलाई हामीले रोक्नुपर्छ, स्टप गर्नुपर्छ, त्यो कुराहरूबाट हामी जोगिनुपर्छ। अनि अर्को कुरा चाहिँ 13 देखि 15 सम्म हेऱ्यो भने चाहिँ थेसलोनिकीको यहुदीहरूले आफ्नो सहरमा के गरेको छ, आफ्नो सहरमा मात्र पावल र सिलासलाई के गरेको छ, खेदो गरेकोमा एकदम सन्तुष्ट नभएर उनीहरूले के गरेको छ, थेसलोनिकीमा गयो, त्यहाँनिर प्रचार गर्दा उनीहरूलाई के गरेको छ, खेदो सतावट आएको छ, उनीहरूलाई दुःख कष्ट आएको छ। त्यहाँको यहुदीहरूले के गरेको छ, यहुदीहरूले नै उनीहरूलाई के गरेको छ, खेदाएको कुराहरू, हामी भगाएको कुराहरू भेट्छौँ, तिनीहरूलाई त्यहाँबाट भगाएको कुराहरू हामी यहाँ भेटाउन सक्छौँ। अनि तिनीहरू चाहिँ के गरेछ, फेरि थेसलोनिकीबाट खेदाउँदा खेदायो खेदायो, तर उनीहरू फेरि पावल र सिलास बेरियामा गएको छ। अनि बेरियासम्म त्यहाँको मान्छेलाई उचाल्नको लागि पुगिरहेको छ। हामीले जब प्रभुको काम गर्छौँ, त्यस्तो मान्छेहरू हाम्रो वरिपरिहरू धेरै हुनसक्छ। जब हामीले परमेश्वरको राज्यको काम गर्छौँ, हामीलाई सतावट आउँछ, खेदो गर्ने मान्छेहरू आउँछ, तर हामी वास्तवमा इसाईहरू चाहिँ भाग्ने व्यक्तिहरू चाहिँ होइन। अनि हामी जुन जग्गामा जान्छौँ, आज यो ठाउँबाट खेदायो भने हामी अर्को ठाउँमा गएर पनि त्यत्तिकै हातमा हात बाँधेर हामी बस्ने मान्छेहरू होइन। हामी चाहिँ बिच मण्डलीले चाहिँ हामी जुन जग्गामा हामीलाई सतावट छ, खेदो छ, हामी अर्को जग्गा गएर झन् बेसी हामी प्रचार गर्ने व्यक्तिहरू हुनुपर्छ। यहाँनिर पावल र सिलासलाई जब त्यो उनीहरू सन्तुष्टि नभएर उनीहरू बेरियामा गएर उनीहरू के गरेको छ, त्यहाँनिर खेदो गरेको छ। अनि त्यो खेद्दा त्यहाँनिर भगाउनु जाँदाखेरि त्यहाँको मान्छेहरूलाई उक्साएको कुराहरू हामी भेटाउँछौँ। अनि तिनीहरू बेरियासम्म तिनीहरूलाई के गरे, खेदो गर्न गए भनेको छ। पावलले थेस्लोनिकीहरूलाई के गरेछ, आफ्नो पहिलो पत्रमा यहुदीहरूका विरुद्धमा अति कठोर कुराहरू त्यहाँनिर लेखेका हामीले के भन्छ, हामीले अचम्म मान्नु पर्दैन भन्छ। के भन्छ, पहिलो थेस्लोनिकी 2:14, 15, 16 छ। अनि पावल फेरि त्यहाँबाट के भएको छ, फेरि यहुदीहरूको हातबाट के गरेर उम्केर के भन्छ, त्यहाँको भाइहरूद्वारा के गरेको छ, बेरियाको भाइहरूले उनलाई के गरेको छ, एथेन्सतिर पुऱ्याएको, त्यहाँनिर ल्याएको कुराहरू हामी भेट्छौँ। अनि एउटा कुरा मजाको कुरा के छ भने, जब हाम्रो मण्डलीहरूमा हाम्रो अहिले एकदमै छप छप छ, हाम्रो अहिले धेरै किसिमको डिनोमिनेसनहरू छ। डिनोमिनेसन जस्तो सुकै होस्, यदि उनीहरूको डक्ट्रिन चाहिँ एकदम बिब्लिकल छैन भने हामीले त्यो कुराहरूलाई के गर्नुपर्छ भने रोक्नुपर्छ। हामीले त्यसलाई, त्यो चाहिँ झुटो कुराहरू, हामीले बाइबल खोलेर धर्मशास्त्र, हामी यो हाम्रो हातमा बाइबल छ, योसँग मिल्दोजुल्दो छ भने हामीले जस्तो पनि मान्छेले बोलेको कुरा होस्, चाहे त्यो धनी मान्छेले बोलेको होस्, त्यो चाहे गरिब मान्छेले बोलेको होस्, चाहे जस्तो सुकै मान्छेले बोले पनि उनीहरूले आएर बोलेको कुरा बाइबलसँग, धर्मशास्त्र, पवित्र यो स्क्रिप्चरसँग, परमेश्वरको वर्डसँग मिलेको छैन भने जस्तो सुकै महान व्यक्ति आएर, नाम भएको मान्छे आए पनि त्यसलाई हामीले के गर्नुपर्छ, झुटो शिक्षा हो भन्नु सक्नुपर्छ। यदि बाइबलसँग मिल्दोजुल्दो कुराहरू छ भने धर्मशास्त्र, यो पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको बाइबलसँग यदि मेल खाँदैन भने टोटल्ली त्यो रङ हुनसक्छ, त्यो रङ हुन्छ। अनि त्यसै कारणले यहाँनिर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ अनि हामी पनि यदि साँचो विश्वासी हो, हामी उद्धार पाएको विश्वासी, हाम्रो जीवनबाट सुधार पाएको विश्वासी हो भने हामीले बाइबल अध्ययन गर्नुपर्छ, त्यो कुरालाई मिलाउनुपर्छ, जाँच्नुपर्छ, भन्नु सक्नुपर्छ 100% हामीले यो चाहिँ बाइबल विरुद्धको कुरा हो हजुर भनेर हामीले उनीहरूलाई पोख्त गर्नु सक्नुपर्छ, भन्नु सक्नु पर्यो। अनि बेरिया शब्द चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ बेरिया शब्द चाहिँ बेरोयाबाट आएको हो। त्यसैले बेरियनको शाब्दिक अर्थ चाहिँ बेरियाको मूल निवासी हो। अनि धर्मशास्त्र जाँच भनेको चाहिँ स्क्रिप्चुअल एक्जामिनेसन भन्छ। बेरियनहरू चाहिँ उनीहरूले सुनेका शिक्षाहरूको के गरेको छ, सत्यतालाई पुष्टि गर्न धर्मशास्त्र खोजी गर्ने दैनिक अभ्यासको लागि प्रसिद्ध छन् भन्छ, जुन अभ्यास बेरियनहरूको ठुलो के हो आइडेन्टिटी, पहिचान हो भन्छ। त्यसै कारणले तपाईँ अनि हामी यदि हामीले दिनौँ बाइबल पढेनौँ भने चाहिँ, दिनौँ धर्मशास्त्र हामीले अध्ययन गरेनौँ भने हामी पक्का झुटो शिक्षामा हामी पर्न सक्छौँ। त्यसै कारणले हामी झुटो शिक्षाबाट मण्डलीलाई झुटो शिक्षाबाट बचाउनको लागि हरेक लिडरले बाइबल अध्ययन गरेको हुनुपर्छ, पढेको हुनुपर्छ, त्यसको भित्र बुद्धिसम्म जानुपर्छ। अनि धेरैचोटि चाहिँ के छ, हामी सुनेको भरमा बोल्नु हुँदैन, हामीले आफै धर्मशास्त्रलाई जाँच गर्नुपर्छ। यसको धेरै कुराहरू छ, कमेन्ट्रीहरू पढ्नुपर्छ, बाइबल विद्वानहरूले हामीले सोसल मिडियामा पोख्त हेरेर हामी हेर्नुपर्छ, कुन कुरा चाहिँ कुन मण्डली, कुन डिनोमिनेसन कता जाँदैछ, त्यो सबै कुराहरू थाहा हुनुपर्छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ धर्मशास्त्रलाई हामीले अभ्यास गर्नुपर्छ। यदि हामीले अभ्यास गर्छौँ भने आज झुटो शिक्षा हामीले एउटै कुराले मात्र पक्रिन सक्छौँ। बेरियनको मण्डलीलाई उनीहरूले दैनिक जीवनमा के भन्छ दिनहुँ उनीहरूले के गर्थ्यो, बाइबल अध्ययन गर्थ्यो, धर्मशास्त्र पाठ गर्थ्यो। त्यसै कारणले गर्दा उनीहरूले चाहिँ के भन्छ बाइबलसँग मिल्दोजुल्दो कुराहरू छ कि छैन भन्ने कुराहरू पत्ता लाग्न सक्थ्यो। म आज मेरो प्रियहरूलाई, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँ अनि हाम्रो मेन एउटा इसाई एउटा विश्वासीको ठुलो आइडेन्टिटी चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको वचन अनुसारको जीवन हो। हामी बोल्छौँ, बोल्न जान्दैछौँ, धेरै बोल्छौँ, सुन्न पनि जान्दैछौँ। बोलेर सुनेर हामीले आफैले आफैले धोका दिनु हुँदैन। यदि बोल्छौँ, हामी सुन्छौँ या सुनेर हामी बोल्छौँ, हामीले त्योभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिएर हामी देखाउन सक्नुपर्छ। अनि म मेरो प्रिय तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरको राज्य आज शतवट छ। आज तपाईँहरूलाई हामीले भनेको जग्गामा परमेश्वरले हामीलाई त्यो जग्गामा जुन जग्गाबाट हामीलाई लान चाहनुहुन्छ, यदि तपाईँ नै हामीलाई खेदो सतावट आउँछ भने पनि परमेश्वरको राज्य जुन जग्गामा हामी पुग्छौँ त्यहाँनिर हामी सुरु गर्न सक्नुपर्छ। अनि त्यसै कारणले सुसमाचार चाहिँ कसैले पनि रोक्न सक्दैन। वास्तवमा सुसमाचारलाई रोक्ने भनेको कसैले पनि रोक्न सक्दैन भनेर हामी बुझ्न सक्छौँ। परमेश्वरले सुरु गरेको कुरा हो, परमेश्वरलाई कसैले पनि रोक्न सक्दैन। अनि त्यसै कारणले हामी साँचो बेरियनको church, one of the best in the वर्ल्डमा यो आज हेऱ्यौँ भने हामी बेरियाको चर्चलाई हामी देख्न सक्छौँ। त्यहाँको विश्वासीहरूको जीवनलाई हामीले एउटा उदाहरणीय जीवन छ। सायद मेरो ख्यालमा सबैभन्दा टप पुरै बाइबलभरिको चर्चहरूमध्येमा चाहिँ सायद बेरियाको चर्च जस्तो अरू कहाँको पनि छैन। धेरैचोटि हामीले प्रकाशित वाक्य दुईको तिन, दुई र तिनको जुन चाहिँ सातवटा चर्चको कुराहरू गर्छौँ, तर त्यो सातवटा चर्चभन्दा पनि यो टप चर्च हुनुपर्छ, किनभने त्यहाँनिर धेरैजनाको सातवटै चर्चको सात किसिमको प्रब्लमहरू छ त्यहाँनिर। तर यो एउटा बेरिया, यो बेरियन चर्चको विषयमा चाहिँ हामीले हेऱ्यौँ भने यहाँनिर एउटा पनि यहाँनिर उनीहरूले एउटा सानोभन्दा सानो गल्ती पनि पक्रिने उनीहरूकोमा क्षमता थियो। त्यो कारण चाहिँ के, उनीहरूको आइडेन्टिटी चाहिँ के हो भन्दाखेरि चाहिँ बेरियन चर्चको यो जिउँदो वचन उनीहरूले दैनिक अभ्यास गरेको कारणले गर्दा दिनहुँ भनेको छ, डेली प्रत्येक दिन उनीहरूले दिनहुँ उनीहरूले के गर्थ्यो, धर्मशास्त्र अध्ययन गर्थ्यो। त्यसै कारणले तपाईँ अनि हाम्रो माझमा यो पवित्र धर्मशास्त्र छ, यो एकदमै धर्मशास्त्र यो सत्य कुरा छ। अनि यसलाई नै हामीले पढेर यो अनुसारको जीवन हामी जिउनु सक्नुपर्छ। अनि सबैलाई जय मसीह, God bless you all.